मिनासान कोनिचिवा। आज चाहिँ हामी लेसन 9 को ग्रामर गर्न गइरहेका छौँ। थोरै कन्फ्युजन हुन्छ, त्यसलाई चाहिँ राम्रोसँग तपाईँहरूले बुझ्ने चाहिँ कोसिस गर्नुहोला। लेसन 9 मा चाहिँ हामीले कस्तो ग्रामरहरू पढ्नुपर्छ भन्दाखेरि नाउन गा है। अब लेसन 8 मा हामीले लेसन 8 मा चाहिँ यसलाई तर भनेर पढेर आएको थियौँ। यो गालाई चाहिँ हामीले तर भनेर पढेर आएको थियौँ भने अब तपाईँको चाहिँ लेसन 9 मा गएर फरक अर्थ हुन्छ, यसको अर्थ चाहिँ हुँदैन है, कुनैमा हुन्छ कुनैमा हुँदैन, तर चाहिँ कस्तो कन्डिसनमा लाग्छ भनेर तपाईँहरूले चाहिँ ख्याल गर्नै पर्ने हुन्छ होला है। पहिले हेर्नुहोस् भर्बहरूमा के केमा लाग्ने रहेछ। नाउन गा वाकारिमास भनेको बुझ्छु, आरिमास भनेको छ भनेको नन लिभिङ पनि छ भनेको छ। त्यसै गरी नाउन गा है जोजुदेश हितादेश सुखीदेश किराईदेश भनेको चाहिँ यो तपाईँको सबै कुराहरू चाहिँ तपाईँको एबिलिटीको भनौँ न, एउटा चाहिँ तपाईँको कुनै पनि एउटा नाउन छ, त्यो नाउनमा तपाईँको चाहिँ क्षमता छ कि नै भन्ने टाइपको कुराहरू चाहिँ यसले गरेको हो भनेर बुझ्नु पऱ्यो। यी शब्दहरूको अगाडिको नाउनको पछाडि अनिवार्य तपाईँले चाहिँ के गर्नु पऱ्यो, गा लगाउनु पर्छ भनेर बुझ्नु पऱ्यो। भनेको यहाँ जति पनि छन् नि तपाईँको चाहिँ यो जस्तो वाकारिमास, आरिमास, जेउजु, हेता, सुकी, किराईको अगाडिको नाउन आउँछ भने त्यो नाउनको पछाडि चाहिँ अनिवार्य तपाईँले के गर्नु पर्यो, गा पार्टिकल लगाउनु पर्यो भनेर बुझ्नु पर्यो। यो अनिवार्य घोक्नुपर्छ, एकदम इम्पोर्टेन्ट छ यो। हरेक लेसनमा चाहिँ म्याक्सिमम् युज भइरहेको हुन्छ, त्यही भएर यसलाई चाहिँ राम्रोसँग बुझ्ने प्रयास गर्नु होला है त। वाकारिमास, आरिमास, जेउजु, हेता, सुकी, किराई है किराई यस्ता शब्दहरू प्रयोग गर्नु परेमा प्रयोग गर्दा अगाडि यदि नाउन छ भने तपाईँले त्यो नाउनको पछाडि चाहिँ गा चाहिँ लगाउनै पर्यो भनेर बुझ्नु पर्यो है त। ल थोरैबाट बुझ्ने कोसिस गरौँ है त। ल थोरै जस्तो रेमा हेर्नुहोस्, वातासी वा निहोङ्गो गा वाकारिमास, मैले जापानिज भाषा बुझ्छु। अब के हुन्छ भन्दाखेरि जस्तो योकु भन्ने पनि छ यहाँ है, योकु है, त्यसै गरी तपाईँको तोतेमो गर्न नि मिल्यो होइन, अरू आमारी पनि छ है, अनि यस्ता यस्ता शब्दहरू छन् के, दाइताई छ, सुकोसी छ है, यस्ता शब्दहरू छन्। अब यी नाउन हुन् कि होइन प्रिफर गर्नु पऱ्यो है, बुझ्नु पऱ्यो तपाईँलाई यी शब्दहरू नाउन हुन् कि नै। धेरै स्टुडेन्टहरूले के गरिदिनुहुन्छ भन्दाखेरि जस्तो मानौँ यसैलाई नै प्रश्न गरौँ है त, वकारिमासका यहाँ एन्सर दिने बेलामा चाहिँ हाई यहाँ चाहिँ एउटा योकु है तपाईँको चाहिँ योकु यसो गरेर वाकारिमास राखिदियो भने धेरै स्टुडेन्टले के गरिदिनुहुन्छ, गा लगाइदिनुहुन्छ है। यसरी हाई योकु राम्रोसँग बुझ्छु भन्न खोजेको है। अब यस्तो कन्डिसनमा त योकु भनेको त यही भनेको शब्द कुनै पनि नाउन होइन नि त, नाउन होइन है। यी भनेको चाहिँ के भन्छ यसलाई क्रिया विशेषण भन्छ के। यी भनेको चाहिँ क्रियाको विशेषता जनाउने शब्दहरू हो भन्ने भयो है त। अब यसलाई चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले गा लगाउन पाउँदैन, यसको सट्टामा तपाईँले गा लगाउने सट्टामा चाहिँ तपाईँले के गर्न सक्नुभयो, यस्तो क्वेसन आउँदा चाहिँ हामीले यहाँ क्रस गरिदिने है, ध्यान दिने है, यसलाई चाहिँ राम्रोसँग बुझ्ने प्रयास गर्नु होला। भनेपछि हामीले है ल यदि वातासी वा निहोङ्गो गा योकु वाकारिमासमा योकु लेख्नु परेको भए योकुको पछाडि होइन कि यसको वाकारिमासको अगाडिपट्टि अनिवार्य नाउन आउँछ, बुझ्नु होला, नाउन चाहिँ अनिवार्य अगाडि आउँछ, यसको पछाडि चाहिँ गा लगाउनु, योकुको पछाडि चाहिँ होइन, सरासर के हुन्छ, रङ हुन्छ। मैले जापानिज भाषा बुझ्छु। त्यसै गरी रामोसान वा एइगो गा आमारी वाकारिमास, यहाँ हेर्नु है, यो आमारीको पछाडि लाग्यो, यहाँ लागेको छैन कि यहाँ लागेको छ है, यो चाहिँ ध्यान दिनु पर्यो है त। रामोसान वा एइगो गा आमारी वाकारिमासेन, रामले इङ्ग्लिस भाषा त्यति धेरै बुझ्नुहुन्न। वातासी वा जेनजेन ओखाने गा आरिमासेन, मसँग बिल्कुलै पैसा छैन। त्यसै गरी अर्को हेर्नुहोस्, रामोसान वा दान्सु गा हेता देश भनेको राम डान्समा कमजोर हुनुहुन्छ। यहाँ मा लेखे तापनि तपाईँले चाहिँ नेपालीमा चाहिँ डान्स कमजोर छ त भन्नु मिल्दैन, हामी नेपालीमा त मिलाउनु पऱ्यो होइन। डान्समा कमजोर हुनुहुन्छ भनिसकेपछि हेता देख्ने बित्तिकै त्यहाँ मा भयो भने धेरै स्टुडेन्टहरू नि लगाइदिनुहुन्छ, यो पनि सरासर हुन्छ है। कमजोर भन्यो हेता, हेताको अगाडिपट्टि नाउन हुने बित्तिकै गा हो भने अरू केही बुझ्ने होइन, सिधै गा हो।
यताउति केही ध्यान दिने, सिधै गा लगाउने भनेर बुझ्नु पऱ्यो है त। ल, त्यसै गरी अर्को हेर्नुहोस् है, वातासिवा कुरुमा गा आरिमास, मसँग कार छ। वातासिवा नेपाल रेउरी गा सुकी देश, मलाई नेपाली खाना है, मलाई नेपाली खाना मन पर्दैन भनेको है, र किराय देश भनेको मन पर्दैन। अब यहाँ चाहिँ यस्ता यो वर्डहरू चाहिँ यसैलाई हामीले चाहिँ गारिमास गारिमास गरेर लेख्छौँ भनेर ध्यान दिनु पऱ्यो है। अनि अर्को कुरो हुन्छ आफूसँग भएको कुरालाई चाहिँ हामीले गारिमासमा लेखिन्छ भनेर बुझ्नु पऱ्यो। ओखाने गारिमास पैसा छ, योजी गारिमास पर्सनल काम छ, याकुसोकु गारिमास यो एपोइन्टमेन्ट अथवा बाचा छ, जिखान गारिमास समय छ। अब जस्तो मसँग पैसा छ भन्नुभयो है, मेरो पर्सनल काम छ, मेरो बाचा छ अथवा एपोइन्टमेन्ट छ, मसँग टाइम छ। यसरी तपाईँले नेपालीमा सँग है, मेरो अथवा लाई यसरी भन्नुभयो भने पनि तपाईँले लेख्ने भनेको के हो है, लेख्ने भनेको के हो, हामीले लेख्ने भनेको चाहिँ वा नै। यो बुझिसकेपछि सबै आफूसँग भएको कुरालाई यसरी लेख्छौँ भन्दा एउटा इक्जाम्पल चाहिँ यहाँ दिन के चाहेँ भन्दाखेरि जस्तो ल वातासिनो है, यहाँ हेर्ने वातासिनो हा हा वा हा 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 वा होइन है, यहाँ हेर्ने है हा हा वा हा हा यो ब्राकेट भयो, के भन्ने भन्दाखेरि सुसी गा सुकी देश है त। ओके, यसरी बुझ्नु पर्यो यसलाई। जस्तो वातासिनो हा हा डट सुसी गा सुकी देश, मेरो मम्मीलाई है, यहाँ चाहिँ अर्थ के आउँछ, लाई आउँछ है, मेरो मम्मीलाई सुसी मनपर्छ। तर यहाँ बुझ्नुहोस्, मेरो मम्मीलाई सुसी मनपर्छ भन्यो भन्दैमा मेरो मम्मीलाई सुसी मनपर्छ भन्यो भने तपाईँले यहाँ धेरैले नि लेखिदिनुहुन्छ कि, नि लेख्ने होइन, यो चाहिँ ध्यान दिनुभयो तपाईँले, नि लेख्न पाउनुहुन्न। यहाँ चाहिँ के लेख्ने हो, वा नै लेख्ने, किन भन्दा जापानिजमा लेख्ने के हो, वा नै हो, नि चाहिँ पाउनुहुन्न। वातासिनो हा हा वा सुसी है, सुसी गा सुकी देश है, मेरो मम्मीलाई सुसी मनपर्छ नेपालीमा भन्ने बेला त्यो भयो। तर के हुन्छ भन्दाखेरि यस्तो चिजहरूमा त तपाईँले चाहिँ है एज अ टपिकको कुरा गर्दै हुनुहुन्छ भने टपिक भनेको त तपाईँले टपिकको बारेमा कुरा गर्दै हुनुहुन्छ नि त, मेरो भनेर टपिक त होइन नि त, मम्मी हो नि त्यहाँ, मेरो मम्मी। त्यही भएर टपिक भएको कारणले गर्दाखेरि वाले सम्बोधन गर्यो। नेपालीमा लाई अर्थ आए पनि तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हामीले चाहिँ वाले सम्बोधन गर्छौँ भनेर बुझ्नु पर्यो है त। किन भन्दाखेरि एज अ टपिकको रूपमा कुरा गर्ने हो नि त, मलाई त होइन नि त, मेरो मम्मीलाई हो नि त मनपर्ने भनेपछि मेरो मम्मी भइसकेपछि मेरो मम्मी टपिकको कारण भएको कारणले गर्दाखेरि हामी निमा जाने होइन, वामै जाने है, यो चाहिँ ध्यान दिनु पर्यो तपाईँहरूले है। त्यसै गरी कारा हेर्नुहोस् ल, कारा भनेको पछि लेसनमा टन्नै पढ्नुपर्छ। हामीले अगाडिको लेसनमा पढिरहेको कारा चाहिँ देखि थियो है अथवा बाट थियो है। यहाँ चाहिँ भएकाले भन्नुपर्छ है। यो भएकाले कस्तो ठाउँमा हामीले भएकाले भन्ने है, कस्तो ठाउँमा चाहिँ हामीले देखिबाट भन्ने त्यो बुझि, देखिबाट भनेको कस्तो प्लेस टाइम भयो भने देखिबाट हुन्छ। अब यो कस्तो बेला भन्ने हो त्यहाँ कुनै कुराको रिजन दिँदा प्रयोग गरिन्छ है, कुनै कुराको तपाईँले रिजन दिँदा प्रयोग गरिन्छ भनेर बुझ्नु पऱ्यो। एक्जेक्टिभ नाउन छ भने तपाईँले देशकारा अथवा जेआरी मासिन कारा अथवा देशीका कारा अथवा जेआरी मासिन देशीका कारा हुन्छ भनेर बुझ्नु पऱ्यो। अर्को मास छ भने मासकारा अथवा मासिन कारा अथवा मासिता कारा अथवा मासिन देशीका कारा। अब यहाँ धेरै लामो हुन्छ भनेर बुझ्नु पऱ्यो। देश मात्र होइन, जेआरी मासिन पनि आउन सक्यो, देशीता नि आउन सक्यो है। त्यसै गरी मास मात्र नआएर मासिन पनि आउन सक्यो, मासिता पनि आउन सक्यो, मासिन देशीता पनि आउन सक्यो। यो कुरालाई चाहिँ एकदम बुझ्नु होला है त। सिम्पल छ है यो, केही पनि छैन त्यस्तो गाह्रो। ल रेईमा हेर्नुहोस्, इचिबान रेई है, असिता तोत्तेमो इसोगासी देश खारा दोकोमो इकिमासेन, भोलि व्यस्त है, भोलि धेरै व्यस्त भएकाले कहीँ पनि जान्न। त्यसै गरी जिखानगा आरिमासेन कारा है यहाँ लागेको छ, तोमोदाची नि आइमासेन है, समय नभएकाले साथीलाई भेट्दिनँ। कोनबान है, कोनबान, ओके कोनबान हेर्नुहोस् ल, कोनबान है रामुसानो कान्ज्योबी पाती देश खारा है, आज बेलुका भन्नु खोजेको है। कोनबान आज बेलुका रामको बर्थडे पार्टी भएकोले हायाकु उचिए खाइमास, छिटो घर फर्किन्छु। त्यसै गरी क्योनेन हुने बित्तिकै त यहाँ पास्टमा आउँछ है, भनेपछि क्योनेन आनेनो केकोन देसिताकारा, गत वर्ष दिदीको बिहे भएकोले नेपालमा किमासिता, नेपालतिर आएको थिएँ अथवा नेपालतिर गएको थिएँ, आएको थिएँ है, इकिमास भन्न पनि सक्नु भएन है, गएको थिएँ अथवा नेपालतिर आएको थिएँ भन्न पनि मिल्यो। नोदोगा इताई देशकारा है, नोदो भनेको बुझ्नु पऱ्यो है, नोदो भनेको गला के भित्रको कुरा गरिरहेको है। अब यसलाई घाँटी भनेर नेक भन्नु पऱ्यो भने चाहिँ कुबी भन्छ ल, कुबी भनेर बुझ्नु पऱ्यो है, कुबी घाँटी भन्नु पऱ्यो भने कुबी, नोदो भनेको भित्रको कुराहरू। नोदोगा इताई देशकारा चुमेताई मिजो नोमिमासेन भनेको चाहिँ तपाईँको घाँटी दुखेकाले है, घाँटी दुखेकाले चुमेताई भनेको चिसो पानी पिउँदिन भन्न खोजेको है त। कारा भनेको चाहिँ तपाईँको यसरी छ भनेर बुझ्नु पऱ्यो। कारा चाहिँ देश कारा मास कारा मात्र नभएर त्यसको present positive, present negative, past positive, past negative आउँछ दुईटोको मासको अथवा देशको भनेर बुझ्नु पऱ्यो है त। अब यसको ल हेर्नुहोस् है, लास्टको टपिक छ तपाईँको दौसिते। ओके ओके, दौसिते हेर्नुहोस् ल, दोष अनि त्यसपछि एउटा नोटमा छ है, दौसिते भन्ने प्रश्नवाचक शब्द कुनै कार्य वा घटनाको कारण सोध्न प्रयोग गरिन्छ। एक कारण बताएर उत्तर दिने है, दिन वाक्यको अन्त्यमा कारा राखिन्छ भनेको दौसिते गरेर प्रश्न कुनै तपाईँको कुनै कार्य वा घटनाको बारेमा चाहिँ त्यो कुनै कारण सोद्धाखेरि प्रयोग गरिन्छ। अनि त्यो दौसितेको आन्सर दिने बेलामा चाहिँ आन्सर दिँदाखेरि चाहिँ हामीले कारामा आन्सर दिनुपर्छ भनेर बुझ्नु पऱ्यो है त। दौसिते आसिता जिमुस्योए इकिमासेनका, भोलि होइन, सरी किन भोलि होइन अफिसतिर जानुहुन्न भन्दाखेरि योजीका आरिमास्कारा पर्सनल काम भएकाले भन्नुभयो। त्यसै गरी याकुसोकुगा आरिमास्कारा भनेको चाहिँ तपाईँको बाचा भएकाले है अथवा एपोइन्टमेन्ट भएकाले त्यो जान्न भन्ने कुरा भयो है त। अब हेर्नुहोस् ल, अर्को नोटमा के भनेछ भन्दाखेरि the question है, दौसिते देशका use to ask the reason for something the other person has just said instead of repeating what they said भनेको है। भन्नुको मतलब के बुझ्नु पर्यो भन्दाखेरि the question दौसिते देशका is use to ask the reason for something the other person has just said instead of repeating what they said भनेको चाहिँ। जस्तो मानौँ यहाँ इक्जाम्पलहरू बुझाउनु त्यसै गरी क्योवा हायाकु खाएरिमास, आज चाहिँ छिटो फर्किन्छु भनेर एकजना एले भन्यो। अनि यहाँ चाहिँ दौसिते देशका, अब किन छिटो फर्किनुहुन्छ भनेर जुन चाहिँ किन छिटो फर्किनुहुन्छ भनेर त्यो छोडेर सिधै दौसिते लगायो भने चाहिँ यो अगाडि यो एले भनेको कुरा चाहिँ जुन बीले चाहिँ एले जे भन्यो त्यो बीले चाहिँ त्यो कुरालाई रिपिट नगरी सिधै दौसिते लगाइदियो, यसरी चाहिँ भन्न सकिन्छ। यो दौसिते भनेर भनेको कारण चाहिँ के रहेछ भन्दाखेरि किन होइन किन आज छिटो फर्किनुहुन्छ भन्ने अर्थ लाग्छ भनेर बुझ्नु, त्यही नै भनेको है त। भनेको कसैले चाहिँ कुनै रिजनको लागि चाहिँ समथिङ केही भनेछ, जस्ट भर्खरै भनेछ, अनि त्यही कुरालाई चाहिँ तपाईँले रिपिट नगरिकन कसरी भन्नुहुन्छ भन्दाखेरि दौसिते देशका किन भन्न खोजेर है त। ल कोदोमोनो तान्जेबी देशका बच्चाको बर्थडे भएकोले भन्न खोजेको है। यसलाई चाहिँ दौसिते देशका भनेको त्यो ऊ मान्छेले एउटा स्टेटमेन्ट भन्यो एले, अनि बीले चाहिँ त्यो स्टेटमेन्टलाई नभनिकन सिधै दौसिते देशका लगाइदियो भनेर बुझ्नु पऱ्यो है त। लेसन 9 मा पढ्नुपर्ने कुरा यति नै हो। मेन कुरा चाहिँ एरिया ध्यान दिनुपर्छ है, यो कुराहरूलाई चाहिँ एकदम बुझ्नु, उखाने गारीमास, योजी गारीमास, याकुसोकु गारीमास भनेर एकदम ध्यान दिनु होला है त। नाउन प्लस गा भनेको के हो, यी शब्दहरू घोक्नु पऱ्यो तपाईँले है। भन्दै आजको भिडियो चाहिँ यही अन्त्य गर्छु। नेक्स्ट भिडियोमा लेसन 12 को ग्रामर लिएर आउनेछु। मिनासान गामबाट कुरासाई आरिगातो गोजाइमासिता।